हो।
कुरामा सत्यता छैन, प्रमाण देखाउनुहोस् ल्याएर कसैलाई। मेरो बुवा आमा सबै हुनुहुन्छ,
होइन, पहिला तपाईँको मात्र कुरा हुँदैन, उहाँको पनि कुरा सुन्नुपर्छ। चुप लाग्नुहोस्
दुवै पक्षको कुरा सुनवाई गर
दुवै
तपाईँ
न।
उहाँको सुन्नु।
आफ्नो मात्र कुरा नराख्नु।
अनि म
अनि मैले उहाँको फ्यामिलीलाई सुद्धा के भनेको थिएँ भने मैले पहिला बच्चा छ भन्ने थाहा थिएन, यति बेला भइरहेछ, मलाई जे भन्न पनि सक्छु। उहाँको फ्यामिलीहरू बोलाउनुहुन्छ। कलङ्कीबाट गाडी चलाएर ल्याएर गर्खुमा राखेर, गर्खु कुन चाहिँ गेस्ट हाउस हो उहाँलाई नै थाहा छ। त्यो गेस्ट हाउसभित्र एक दिन युज गरिसकेपछि मलाई भोलिपल्ट चिया र बिस्कुट गर्खु चोकमा चिया र बिस्कुट खान्थ्यो र मान्छेले कति ठाउँमा कतिजना छ सुतेर हिँड्ने मैले देखाएको छु कि
मेरो अमेरिका राख्न सक्छु कि गाउँ राख्छु कि त्यो आफ्नो जति बाउले हैसियत छ त्यति राख्ने त हो नि।
मलाई यो मान्छेले कसरी भने युजको लागि बिहे गरेको है। मैले छोरी छु, मेरो 5 महिनाको बच्चा छोडेर कोठाको सामान सबै बेचेर यो मान्छेले उसको रामेछापको घर नदेखाइकन विदेश गयो है।
आफ्नै श्रीमती अरूसित गएर होटलमा बसेको छ भने कसले स्वीकार्छ के?
म आइरहेको छु कि उसँग के चाहिँ मागेको छु?
10 लाख मागेपछि तपाईँले तिर्न सक्नु भएन नि त, उहाँको केही छैन अरे।
लिएर आऊ 1 लाख रुपियाँ र वकिल लिएर आऊ, अहिले भरोसा गरिदिन्छु। मैले बच्चा जन्माएँ होइन, बच्चा जन्मिसकेपछि बच्चा 5 महिनाको भातै गर्ने बेला उसको बाबाआमा नि आएको थियो, नआएको होइन, मेरो मम्मीहरू पनि आएको थियो। त्यतिखेर नि मान्छेले मलाई छोड्ने नियतले कोठाको हाँडा भाँडा शुद्ध बेचेर यो मान्छे 250 गाडी भाडा लाइनमा 700 रुपियाँ तिरेर म आफै घर खोज्दै गएको छु। सङ्घर्ष के हो त मैले पनि बुझाएको छु नि त।
यो यस्तो कुरा जस्तो मैले लिएर आएँ बिहा गरेँ,
जानु गएर घरमा गएर बुझ्नु।
बहिनी हो भन्दा बहिनी हो भन्ने कुरा त तयार भएन। बहिनी के हो कुरा चाहिँ
उसले स्वीकार।
स्वीकार्यो
तपाईँले सुन्नुभयो, तपाईँ बसेर भन्नु त 17 दिन पुलिस सर तपाईँले फोन गर्नुभयो, 17 दिन बसेको स्वीकार हो नि त विदुर भन्ने मान्छेले
17 दिनसम्म हामी बसेका थियौँ भन्नुभयो उहाँले।
सँगै बस्या भन्नुभयो होइन?
हो।
अनि उहाँले त स्वीकार्नु त किन आफै
अनि बसेको भए बस्या भन्ने होइन तपाईँहरूलाई।
अनि उहाँले त स्वीकार्नु भयो त, जसले तपाईँले दाजु भनेको मान्छेले।
मैले एक दिन मात्र भेटेर आएको, म चितवनमा बसेको हो है। बुढोले कुटेर राति घरबाट निकालेपछि मैले चितवन गएर कोठा गरेर बसेँ हो। 1 रुपियाँ पैसा दिनु भयो नि होइन। कति महिना भयो खर्च नदिएको सोध्नु। मैले बच्चा बच्चा
दाइ आउनुहोस्, यता आउनुहोस्।
कि उसले झुट बोल्या हुनु पर्यो कि तपाईँले होइन?
यो होइन, त्यो होइन, कुटेको भयो भने उजुरी हाल्नु पर्यो नि।
यहाँ बस्नु, यहाँ बस्नु।
मैले कुटेको पनि होइन। यसरी विदुरसँग लगाइसकेपछि मसँग झगडा गर्ने, मसँग चाहिँ नि न्यु खोज्ने, मसँग चाहिँ नि तनाव दिने, सधैँ केही भन्न नहुने, सम्झाउँदा पनि नहुने,
यो उहाँको कान्छी बुढी फोन उठ्दैन है फेरि अहिले।
केही गर्दा पनि नहुने, कसै
हजुर
म भन्दा अगाडिको अहिले आएको फोन उठ्दैन।
त्यो को
मैले आज अहिले म भन्दा पछि
अगाडिको त सकियो त, पछि तपाईँ पछाडि
यो होइन,
ल्याएको भने उहाँ ए फोन
हो
यो होइन। उहाँ बोल्नुहोस्, प्रुफ गरेर देखाउनुहोस्।
उठाउनु ए
यदि बिहे भएको बाउ बिहा मुद्दा हालिदिउँ न त उहाँलाई कानुन
त्यो हालिदिनु,
उहाँले।
तपाईँसँग बिहे दर्ता छ, उजुरी हाल्नुहोस् न, लागिहाल्छ नि उजुरी।
उहाँको पनि कुरो सुनौ है।
म त किन म नबस्ने, मेरो बच्चाको मलाई डिभोर्स तरिका
मलाई हाल्नु, मैले कसै
होइन, तपाईँले पनि उहाँ पछि बिहा गर्नु भएको थियो,
म छोडेर जान्छु, उनीहरू बसोस् कि मलाई चाहिएन, म हाल्दिनँ
छैन, छैन।
बिहे गर्नु भएको छ भनेर उहाँ भन्नुहुन्छ त।
हाल्दिनँ म। उठेन यो फोन हेर्नु, फोन उठेन, फोन उठेन।
उसले भन्छ भन्यो, उसले
को हो, के नाम हो, के नाम हो उहाँ तपाईँ पछि
दुईटा छोराको आमा हो होइन,
यो होइन, यो
बिहे गरे?
बबिता भुजेल हो यो मान्छे नाम है।
कस्तो हो नि, यो यस्तो म कुरा
एउटा छोरा एउटा छोरी छ, फोन उठ्दैन। हिजो बेलुका मसँग कति मिनट हजुर
तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ? प्रमाणित गर्न सक्नुहुन्छ? जस्तो तपाईँ अर्कासित
होइन, उसले पनि मैले हिजो कति 31 मिनट कुरा गरेँ होइन। उहाँ माइतमा बसेको छु भन्दैन, उहाँ राति गएर फर्केर आउनु भयो अरे।
अर्को फोनबाट गरौँ त यो नम्बरमा के हुन्छ?
यो भेटघाट मैले अनुहार पनि देखेको छैन, कुरा भएको त्यस्तो देखेको पनि छैन।
थाहा छैन है मलाई चाहिँ, मैले कुरा गरेको है। यो मान्छेलाई अहिले टिकटक पनि ब्लक गरेको छ त्यो मान्छेले होइन।
उसलाई प्रुफ गर्नु, उसलाई उसँग नि इन्टरभ्यू लिन सक्नुहुन्छ, तर उसको चरित्र हत्या गर्दैछ उसले, होइन?
सुन्नु न, तपाईँको सम्बन्धको बारेमा उहाँले, तपाईँको बारेमा उहाँले प्रमाणसहित बोल्नु भएको छ, तर उहाँको त्यो अर्को केटीसँग सम्बन्धको बारेमा तपाईँले एउटा पनि प्रमाण दिन सक्नु भएको छैन।
होइन होइन, उहाँलाई सोध्नुहोस्, त्यो उसले चरित्र हत्यामा उसले हाल्दा मुद्दा लाग्ला, तर ऊ मान्छे मैले कालो छ गोरो छ थाहा छैन, मैले देखेको छैन, कुरा भएको हो।
कस्तो प्रमाण? मैले उसले नै फोन गरेर भनेको कि मैले बुढोको र मेरो टिकटक बनाएर हालेँ होइन। टिकटक बनाएर हालेपछि को मान्छे हो भनेर सोध्यो मलाई होइन। अनि मैले मेरो बुढो हो भनेर भनिसकेपछि अनि बुढो हो भनिसकेपछि मेरो कोठामा आएर जानुभएको हो,
बुढीले छोडेर गइसकेपछि टिकटकमा हाम्रो चाहिँ कुरा भएको हो, त्यस्तो नराम्रो कुरा भएको होइन।
एकजना बोल्नुहोस् न, एकजना।
मेरो कोठामा आएर बोल्नु बसेर जानुभएको हो, थलीमा हो अरे कोठा होइन। मलाई
अनि तपाईँ गल्ती थिएन भने तपाईँ मिडियालाई चाहिँ किन हातपात गर्न खोज्नुभयो? तपाईँ गल्ती थिएन भने राम्रोसँग आएर
यार मैले त के भयो भन्नु के
मिडियालाई त उहाँले भनेको त्यो केटीलाई पनि फोन गरौँ त, उहाँले उहाँ पछि पनि बिहा गरे भन्नुभएको छ त्यो केटीलाई हो।
त्यो झुटा हो पुण्य सर, कसैको चरित्र हत्या गर्नुहुन्न।
त्यो पनि लाउँदा भयो नि त, फोन लाउँदा के भयो
तपाईँ मिडियामा नराखिकन तपाईँ फोन गर्नुहोस्,
ए
अनि त्यो चाहिँ
होइन, तपाईँले सक्नुहुन्छ।
होइन मिडियामै राखेर
तपाईँले
बोल्नु न,
गरौँ।
त्यो भने मलाई केही गर्न जरुरी छैन, मलाई अंश हक दाबी गर्न पाएन, केही गर्न पाएन, होइन।
मैले हिँड्नु न वकिलबाट, वकिल भएर हिँड्नु न। अनि तपाईँ वकिल भएर आउनु, मैले तपाईँसँग सम्पत्ति मागेको छु
उसले 10 लाख र यति लाख भनेर भन्न पाएन, म 1 रुपियाँ दिन सक्दिनँ।
अनि दिदी आफ्नो श्रीमानलाई छोडेर अन्त जाने अनि 10 लाख रुपियाँ माग्न पाइन्छ त? यो त
भाइ, तपाईँले सुन्नु भएको छ?
भन्नुभएको छ त भर्खरै तपाईँको दाजु पर्नेले,
अघि पनि भनिरहेछ मलाई
उहाँलाई भन्नुहोस् न, उहाँलाई
उहाँले भन्नुभएको थियो, उहाँले भन्नुभएको
उहाँले भन्नुभएको छ त।
श्रीमानलाई
मैले के
अघि
भन्नुहोस् न,
भनेको भने है,
पनि भने हो, मलाई ग्यारेन्टी गर्नुपर्छ, यसो गर्नुपर्छ।
उहाँले भन्नुहुन्छ अघि पनि इन्टरभ्यू भन्नुभयो 1 लाख रुपियाँबाट हो भने ऋण फिर्ता दिएर डिभोर्स गर्छु भन्नुहुन्छ।
उहाँले त मुख नै छाड्नुहुन्छ नि, कति राम्रो बोल्नुहुन्छ।
ल
के अरे,
मैले 1 लाख रुपियाँ दिन्छु।
1 लाख रुपियाँ दिएर डिभोर्स गर्न चाहन्छु हो भने उहाँले गर्न
अनि मैले डिभोर्स त मागिरहेको छु कि उसँग के चाहिँ मागेको छु?
10 लाख मागेपछि तपाईँले तिर्न सक्नु भएन नि त, उहाँको केही छैन अरे।
लिएर आऊ 1 लाख रुपियाँ र वकिल लिएर आऊ, अहिले भरोसा गरिदिन्छु।
हो दाइ,
बोले भएर हुन्छ, लिएर आऊ।
ल
हो
ए सागर सर ल बोलाउनु।
हो लिएर आऊ त,
हो होइन त,
ल दुधको दुध पानीको पानी छुट्यो।
लिएर आऊ त, लिएर आऊ त। तर मेरो छोरा त्यो वकिल पनि चाहियो, म वकिलसँग कुरा गर्छु। मैले मेरो छोरालाई चाहेको बेलामा भेट्न सक्नु पर्यो। मेरो छोराले राम्रो स्कुल पढेको हुनु पर्यो,
भेट्न दिन्छु म।
ल अन the spot फैसला गर न त।
उहाँले जति सक्नुहुन्छ
राम्रो स्कुल पढेको हुनु पर्यो। मैले यो मान्छेबाट चाहेको पनि थियो।
मैले सक्ने स्कुलमा म पढाउँछु।
त्यो त उहाँले राम्रो आफ्नो छोराको लागि राम्रै गर्नुहुन्छ नि, तपाईँलाई भन्दा पनि
गाउँमा लगेर राख्न
मेरो छोरो हो,
उहाँले।
पाइँदैन, गाउँमा लगेर राख्न पाइँदैन,
जहाँ लगेर राख्न सक्छु त्यो मेरो
छोराको माया हुन्छ नि त पितालाई।
गाउँमा लगेर राख्न पाइँदैन।
कुरा हो।
मेरो छोराले यो मान्छेले कति ठाउँमा कति जाँदैछ
ठिक छ ठिक छ ठिक छ ठिक छ। तपाईँको
मेरो अमेरिका राख्न सक्छु कि गाउँ राख्छु कि त्यो आफ्नो जति बाउले हैसियत छ त्यति राख्ने त हो नि।
सुतेर हिँड्यो, मैले देखाएको छु कि मलाई यो मान्छेले कसरी भने युजको लागि बिहे गरेको है। मैले छोरी छु, मेरो 5 महिनाको बच्चा छोडेर कोठाको सामान सबै बेचेर यो मान्छेले उसको रामेछापको घर नदेखाइकन विदेश गयो है। मैले जेब्रा झोला चुप लाग्नु बाफै गरेको हो है,
बाउ ल्याइकन भात खुवाइ गरेर सब गरेर पठाएको।
बोल्न दिन्न दिदीलाई, बोल्न दिन्न।
चुप लाग्नु बाफै पनि गरेको हो, घरबाट मान्छे पनि आएको।
ल तपाईँ भन्नु
यो मान्छेले पहिला पनि 4-5 वटा बिहे गरिसके भएर बदनामी हुन्छ भनेर मलाई घर लिएर गएन है।
न त आरोप दिदी लाग्यो नि।
अनि घर लिएर नगइसकेपछि यो मान्छेले मलाई एक दिन यौन सम्पर्कमा राख्नुभयो, त्यसपछि भोलिपल्ट माइत पठाउनु भयो। म गइनँ, किनकि मान्छेले मलाई युज गर्न मात्र ला हो भन्ने हिसाबले म गइनँ। मैले बच्चा जन्माएँ होइन, बच्चा जन्मिसकेपछि बच्चा 5 महिनाको भातै गर्ने बेला उसको बाबाआमा नि आएको थियो, नआएको होइन, मेरो मम्मीहरू पनि आएको थियो। त्यतिखेर नि मान्छेले मलाई छोड्ने नियतले कोठाको हाँडा भाँडा शुद्ध बेचेर यो मान्छे विदेश गयो होइन। विदेश जाँदाखेरि मैले अनि माइत गएर बसेँ, माइत गएर बस्दाखेरि यो मान्छे मसँग कन्ट्याक्टमा आएन। कन्ट्याक्टमा नआएपछि अब यसरी मिल्दैखेरि त बुढाबुढी हुँदाखेरि त रामेछाप भिरपानी हो मेरो घर भन्नुभएको थियो। त्यो हिसाबले मैले एउटा चेप्रा झोला बोकेर 250 गाडी भाडा लाइनमा 700 रुपियाँ तिरेर म आफै घर खोज्दै गएको छु। सङ्घर्ष के हो त मैले पनि बुझाएको छु नि त।
यो यस्तो कुरा जस्तो मैले लिएर आएँ, बिहा गरेर ल्याएपछि नेहारलाई फोन गरेँ,
जानु गएर घरमा गएर बुझ्नु, चुप लाग्नु नि एकछिन, चुप लाग्नु।
ल तपाईँ कुरा सक्नु।
तपाईँहरू घरमा गएर नि बुझ्नु। यो मान्छेले मलाई 3 वर्ष 2 वर्ष विदेश बस्दा 1 रुपियाँ पैसा मात्र पठाएर चाहिँ खप्पर लाउनु होला, पानी लिन जानु जोसँग गयो त्यहीसँग बात लाउने। घरमा पनि लास्टमा विदेशबाट आउने बेलामा 15,000 पैसा झिकेको न्युमा आमा बाउसँग झगडा गरेर माइत गरेपछि विदेशबाट आएको पनि मलाई थाहा छैन। यो मान्छे विदेशबाट आएपछि म आफै खोज्दै मेरो माइतको मम्मी धादी, मेरो माइतको मम्मी लिएर घर गएँ। घर जाँदै घर गएको हो,
आरोप लगाउन पाइन्छ, लगाउनु
दाइ हो तपाईँले
आरोप लगाएको होइन हो।
यो कुरामा सत्यता छैन, प्रमाण देखाउनुहोस् ल्याएर कसैलाई। मेरो बुवा आमा सबै हुनुहुन्छ,
होइन होइन होइन, पहिला तपाईँको मात्र कुरा हुँदैन, उहाँको पनि कुरा सुन्नुपर्छ। चुप लाग्नुहोस्
उहाँ दुवै पक्षको कुरा सुनवाई गर
दुवै
तपाईँ
न।
उहाँको सुन्नु अनि म
आफ्नो मात्र कुरा नराख्नु।
अनि मैले उहाँको फ्यामिलीलाई सुद्धा के भनेको थिएँ भने मैले पहिला बच्चा छ भन्ने थाहा थिएन, यति बेला भइरहेछ, मलाई जे भन्न पनि सक्छु। उहाँको फ्यामिलीहरू बोलाउनुहुन्छ भने बोलाउनु, स्वास्नी छ छोरा छ भन्ने थाहा हुनसाथ यहीँ हुनुहुन्छ बुढो, तपाईँ जानु, तपाईँलाई स्वास्नीसँग सुत्न मन लाग्दैन, बस्न मन लाग्दैन, एउटा छोराको भविष्य नबिगारिदिनु। यहीँ हुनुहुन्छ, मैले झुट बोले भए मेरो छातीमा हात राखेर भन्छु, त्यसको पनि छोरा छ, महिनाको 5,000 रुपियाँ पठाइदिनु। तपाईँले हो सम्बन्ध बिग्रेको छ, श्रीमान श्रीमतीको सम्बन्ध राख्न मन लाग्दैन भने एउटा बच्चाको कर्तव्य निभाउनु। उहाँको स्वयं ज्वाइँलाई भाइलाई इत्यादि मान्छे राखेर मैले भन्दाखेरि जान्न म, जान्न म भन्नुभयो है। अनि जान्न म भनिसकेपछि अनि मैले आफैले म कति 2 वर्ष जति भयो होला मैले नागरिकता बनाएको। नागरिकता बनाउनु जाने बेलामा बुढोले सौतालाई फोन गरे होइन, म आफैले सौतालाई फोन गरेँ, किनकि म आइसकेपछि त म फर्केर जान्न नि त, एक दिनको लागि भने मेरो इज्जतमाथि त खेलबाड गरेको हो नि त भन्ने हिसाबले मैले आफैले सौतालाई फोन गरेर दिदी नागरिकता बनाउन जाऊँ, तपाईँको नागरिकता बनिसकेपछि मेरो नागरिकता बन्दो रहेछ भनेर मैले सौतालाई फोन गर्दाखेरि मलाई एक झापड यस्तो तोडले हान्नुभयो नि यो मान्छेले, त्यो मलाई मात्र थाहा, किनकि मैले पाउने अधिकार मैले मात्र पाऊँ, मैले मात्र खाउँ, मलाई त्यो छैन कि म फसेको हो। मलाई पनि कसम यति बेला भइरहेछ, माइलो दाईको फोटो 26 वर्षको फोटो देखाइदिएर मलाई 35 वर्ष हुनुहुन्थ्यो, मलाई बिहे गर्थ्यो अरे, एउटा बन्दा कोठाभित्र लगेर बिहे गरे।
ए फोटो चाहिँ अर्को ल अब तपाईँले प्रमाण
त्यो होइन।
माइलो दाई छ
छैन प्रमाण देखाऊ भन्दा भन्दै तपाईँले खास के भयो त्यो बताइदिनु तपाईँले।
उहाँको कुरा सुनिसक्नु भयो एकछिन।
यहाँ
चुप्लाउनु, माइलो दाईको म होटलमा काम गर्थेँ, उहाँको कान्छो भाइ र म होटलमा काम गर्थेँ, उहाँको कान्छो भाइले फसाएको मलाई है।
ए
अहिले कोरियामा हुनुहुन्छ कान्छो भाइ। मसँग मोबाइल पनि थिएन, मोबाइल पनि नभएपछि हाम्रो बिहे चाहिँ होटलमा म सिधापाला होटलमा काम गर्थेँ उहाँको भाइ र म। मेरो पहिला बिहे नभएको नि होइन, बिहे भएको, म श्रीमानसँग छुटेको पनि थिइनँ। म अब अल्दारी थिएँ, 14 वर्ष थिएँ, 14 वर्षको उमेरमा मलाई पहिला छोडेर हिँड्ने यताउति मलाई ज्ञान थिएन। यसले तिमीलाई कुट्यो, म पढाइदिन्छु ल हिँड, त्यसो भए मेरो दाइले पढाइदिन्छ भनेर भने है। पढाइदिनु मलाई पढ्ने सोख पनि थियो, पढाइदिने भयो ल भनेर म गएँ। जाँदाखेरि यो अहिले चाहिँ मलाई थाहा भयो, पछि बस्दै आएर त गर्खु रहेछ होइन, कलङ्कीबाट गाडी चलाएर ल्याएर गर्खुमा राखेर गर्खु कुन चाहिँ गेस्ट हाउस हो उहाँलाई नै थाहा छ। त्यो गेस्ट हाउसभित्र एक दिन युज गरिसकेपछि मलाई भोलिपल्ट चिया र बिस्कुट गर्खु चोकमा चिया र बिस्कुट खान्थ्यो र माइत जा भनेर पठायो। म फर्केर पनि गएको। जाँदाखेरि उसको माइलो भाइले कान्छो भाइले नै उसलाई थर्काएर पठाइसकेपछि किन पठाएको, घर गरेर खाने मान्छेलाई नराखेर भनेर थर्काइसकेपछि उहाँले आफ्नो स्वयं ज्वाइँसँग 10,000 पैसा सापट्टि लिएर मलाई कोठा खोजेर राख्नुभयो होइन। कोठा खोजेर राखिसक्नु भएपछि त्यतिखेरको अवस्था यस्तो थियो कि माघ महिना थियो होइन, बुढा यहाँ हुनुहुन्छ, बुढो मलाई एउटा स्वेटर किनिदिनु भन्दाखेरि पनि त बाहिर जानु छैन, सिरक ओढेर बस भनेर मान्छेले भन्दाखेरि म बसेको हो क्या।
दाइ हो
यो कुरा यस्तो ढाँटेको पनि होइन, यथार्थ भाइलाई थाहा छ।
ढाटेर किन बिहे गर्नुभयो तपाईँले? एउटाको फोटो देखाएर आफ्नो बिहे किन गर्नुभयो तपाईँले?
त्यो त्यस्तो होइन, त्यस्तो मैले गरे पनि होइन।
भाइले गरेको त्यो चाहिँ मैले होइन है, उहाँको कान्छो भाइले गरेको, म उहाँलाई पनि दोष दिन्न, कान्छो भाइले गरेको
त्यो अपराध लाग्छ, जसले जति अपराध बोल्छ बोल्न पाउँछ, बोल्न अधिकार छ।
कान्छो भाइले गरेको हो कि त्यो, म उहाँलाई पनि दोष दिन्न।
उसलाई बाहिर जाने बेला छोराको भात खुवाइको बेलामा भात खुवाइमा सबै आफ्नो आफन्त उसको दाइ सबै बोलाएर राख्यो।
अझ मैले के भने आएको, तर मलाई घर नलिएर गएको भाइ पहिला पनि बिहे गरेर घरको मान्छेले घर छोड्या भएर लाज हुन्छ भनेर।
राखिसकेपछि अनि उसको आमाले के भन्यो भने अहिले सुत्केरी छ, गाउँ गएर अहिले गर्न सक्दैन, अलिकति तङ्ग्रेपछि छोरी पठाउँछु भनेपछि आमाले
सुन्नुहोस् न, यति भइसकेपछि अब तपाईँले अर्को बिहे गर्ने हुँदैन, दाइले अर्को बिहे गर्ने हुँदैन, मिलेर बस्दा
मैले के भनेको छु, मिलेर बस्ने होइन, मैले त्यो उहाँलाई भनिरहेको छु म डिभोर्स दिन सक्दै सक्दिनँ है।
माइत लिएर गएको हो। अहिले आएर बेलानी हुन्छ, त्यो सामान एउटा बेचेको छ।
अब यस्तो भएपछि अब तपाईँले पनि दुई तिनवटा बिहा गर्नुभयो, मिलेर बस्न सक्नु कि सकिँदैन?
दाइ मिलेर बस्छु भनिराख्नु भएको छ त
होइन, म सक्दिनँ।
मिलेर बस्नु भने होइन, मैले मसँग बस्नु पर्दैन मिलेर, होइन मसँग मिलेर बस्नु नि पर्दैन।
मिलेरै बस्न राम्रो हुन्छ त।
म विदुर शर्मालाई लोग्नी बनाएर 3-3 महिना गइसकेर
चुप लाग्ने एकछिन, चुप लाग्ने एकछिन, मलाई बोल्न दिनु न राजा, राजा मलाई बोल्न दिनु प्लिज, एकछिन म बोल्छु।
तपाईँका पनि गल्ती छन्, उहाँका पनि गल्ती छन्। सुन्नुहोस्, म भनिदिन्छु, सुन्नु दुवैजनाले, तपाईँहरू दुवैजनाको गल्ती छ, गल्ती भएको दुई पक्षको बीचमा मिलेर बस्नुहोस्।
हजुर चुप लाग्छ है सर। म डिभोर्स दिन्न, उहाँले ल्याएर राखोस्। यति बेला भइरहेछ, मैले बाउसम्मको मान्छे मभन्दा 18-19 वर्ष जेठोसँग बिहे गरेर म बस्नु थिएन भने मेरो छोरा 1.5 वर्ष हुँदाखेरि मलाई घरबाट निकाल्दा म जान्थेँ। मेरो छोराले बाउ पनि चिन्दैन थियो, हजुरआमा हजुरबाउ पनि चिन्दैन थियो। मलाई अहिले मेरो घर बिगार्न आपत्ति छैन, म तातेको कारण थियो। अहिले भने मेरो छोरा लिएर जाउँला, म उमेर छ मेरो भर्खर 22 वर्ष लागेको छ, जब पैसाको लागि मलाई दुनियाँले किन्ला, रात बिताउन र दिन कटाउन मेरो छोराले बाउ भनेर भन्दैन, मैले कसलाई दिने?
हामीले
चुप लाग्ने एकछिन। मैले अस्ति कान्छी बहिनीलाई फोन गरिदिएँ होइन, कान्छी बहिनीको बुढालाई फोन गरिदिएँ, बाबा यहीँ हुनुहुन्छ, मैले टिकटक पनि बनाएर हालेको छु पीडा भएर होइन। बाबा छोरा मलाई कोरोना लागेको थियो, बुढो छोरा साह्रै नै बिरामी छ भन्दाखेरि मऱ्यो भने फाल्दै नारायणी नजिकै छ, म 1 रुपियाँ पैसा पठाउन भन्नु मैले टिकटक नै बनाएर राखेको छु। हो मेरो छोरा मैले मऱ्यो भने फाल्नुपर्छ, त्यो पनि मलाई थाहा छ। मैले मेरो अङ्ग चिरी चिरी निकालेको 7 महिनाको बच्चा हो, मऱ्यो भने फाल्नुपर्छ, लास राख्नुपर्छ भन्ने पनि मलाई थाहा छैन
यता सुन्नु, अब जति कुरा गरे नि यो लम्बिन्छ होइन।
होइन,
होइन।
अब दाइले पनि गल्ती गर्नुभएको रहेछ, दिदीले पनि तपाईँले नि गल्ती गरिसक्नुभयो, अब मिलेर बस्ने कि नबस्ने?
मैले के भने मसँग मिल्नु पर्दैन, मसँग मिल्नु होइन, मसँग मिलेर बस्नु पर्दैन, उहाँको इच्छाले बस्दा हुन्छ।
यो
चुप लाग्नु न राजा एकछिन, उहाँको इच्छाले बस्दा हुन्छ होइन। उहाँ मसँग बेडमा एउटै बेडमा यसरी सुत्नु भएको छ भने नि 1500को सातो बाटोको के अरे स्विमिङ पुल पछाडि चुप लाग्ने एकछिन,
त्यो जे जे आरोप लगाए नि हुन्छ, अस्ति अस्ति लगाएको थिएन, अहिले आरोप लगायो दिदीले छोरा हराएपछि।
त्यो जाउलेहेलमा गएर हेर्नु भाइ, कागज फाइलमा पनि छ होइन। हामी एउटा बुढाबुढी हो यार, सम्बन्ध नै राख्नुपर्छ भन्ने हुन्छ हो कि भन्नु? पहिले मेरो मन नहोला, बुढाबुढी हो लगाते तपाईँहरू पनि एउटा फ्यामिली भइसकेको मान्छे।
जावलाखेल पुलिसलाई महिला सेललाई थाहा छ, मेरो सम्पत्ति पुरा खा भन्दाखेरि चाहिँदैन भन्दाखेरि लोग्ने उमेरमा नचाहेपछि त किन चाहियो सम्पत्ति तेरो भन्यो।
मलाई चाहिएन सम्पत्ति, मान्छे चाहिएन भने मलाई सम्पत्ति चाहिँदैन। मलाई हो सम्पत्ति मलाई चाहिएको होइन, मलाई सम्पत्ति चाहिएको होइन,
अनि लोग्ने म छु त किन त जान्छस् त भन्दाखेरि अनि मलाई चाहिँदैन भन्यो है।
यस्तो तपाईँ एकहोरो बोल्नुभयो, उहाँको पनि कुरो सुनियो, जति कुरो गरे नि कुरो फेरिया
होइन,
मलाई सम्पत्ति चाहिए होइन।
फेरिया छ, कहिले डिभोर्स गर्ने भन्ने कहिले मिल्ने भन्ने। मेरो विचारमा तपाईँहरू दुवैजनाको कमजोरी र गल्ती छ, दुवैको कति प्रतिशत हो मिलेर बस्नु
मिल्नुहोस्।
होइन।
होइन यो
दुवैजना बच्चाको भविष्यको लागि।
मिलेर बस्नु।
कुरामा के चाहिँ यसो बहिनी, अब कुरा के भने सुन्नु, अर्को कुरा के आयो तपाईँहरूको अहिलेको कुरामा चाहिँ भने तपाईँ डिभोर्स दिने कि नदिने?
हजुर हजुर हजुर, म चाहिँ सकभर डिभोर्स नदिने।
तपाईँ डिभोर्स दिने इच्छा हुनुहुन्छ कि हुनुहुन्न? नदिने भए तपाईँले दिनुहुन्न भने डिभोर्स हुँदैन, सकियो कुरा फाइनल।
यो मान्छेले मलाई किन दुनियाँ नम्बरबाट कहिले वकिल भनेर फोन लाउनु ल, कहिले फोन लाउनु।
अब तपाईँ कसैले तपाईँले डिभोर्स दिनु हुँदैन भने कुनै पनि संसारको कुनै पनि कानुनले तपाईँलाई डिभोर्स दिए भन्दैन।
तपाईँ कुरा नफेर्नुहोस्, एउटै कुरो दुवैजनाले गर्नु।
तपाईँले अब कुरा नफेर्नुहोस्, तपाईँ अडिग रहनुहोस्, तपाईँको जायज हुन्छ, छोड्नुहोस्।
अनि मलाई को टाइममा हिजो बेलुका पनि मसँग सम्बन्ध थाहा चुप लाग्नु, हिजो बेलुका पनि मसँग मुख मैथुन गरेर आएको यो मान्छे है।
मलाई साँच्ची मलाई थाहा छैन, जे भन्ने नि जे
ठिक छ बहिनी,
हिजो बेलुका भएर
भन्दा नि हुन्छ, जे भने नि हुन्छ,
तपाईँले
चुप लाग्नु
कति
एकछिन तपाईँले
सर एकछिन।
पाप
डिभोर्स गर्नुहुन्न भने कुनै पनि कानुनले तपाईँलाई डिभोर्स गर भन्दैन।
यो मान्छेलाई सहने चाहिँदैन भन्ने है, यो मान्छेलाई सहने चाहिँदैन भन्ने हिजो बेलुका पनि मुख मैथुन गरेर
जबरजस्ती गराउँछ नि।
कुनै पनि कानुनले
आएको मसँग यो मान्छे
यहाँ सुन, यहाँ
तपाईँले चाहनुहुन्छ भने हुन्छ,
मुख मैथुन
तर आउने दिनमा
कति
गरेर आएको,
गल्ती सुधार्नु
झुट बोल्छ त्यहाँ होटेलमा
बुझ्नुहुन्छ होला तपाईँ
सुधार्नु
कति
कति।
पर्यो
पर्यो नि त, त्यो चाहिँ हामीले
बोलेको छ भनेको
एक प्रकारले।
होटेलको
यहाँ छ,
पनि भन्नु नै एउटा
कुरा नै नगर्नु न,
यहाँ कति बहाना गर्छस्, कति बनाउँछस्, त्यहाँ कति गरेछ।
मैले देखेको चाहिँ होइन, बुढाले पनि गल्ती गरेकै
होटेलको कुरै नगर्नु
अझै
हो के हो
देखियो,
नाटक गरे।
देखाउनुहोस् त, के हो त्यो, के
त्यो दाइले पनि
मलाई कति कति आरोप
देखाउन खोजे?
मलाई पनि अब त्यही भनौँ न, मैले चाहिँ महसुस गर्ने
लगाउँछ, कस्तो कस्तो गरे
मैले आरोप लगाएको होइन, मैले
त्यो।
ठिक छ, हामी
आरोप लगाउने।
भनेको हो।
अनि हजुर
लखिदिउँ
सहने चाहिँदैन भने भाइहरू अगाडि आउनु पर्दैन
हजुर
हामी
भने
यहाँ सुन्नु त,
लखिदिउँ
लुकी छिपी दिउँसो आउने सम्बन्ध राख्ने जाने अनि के हो त त्यो
त्यो आरोप लगाइरहेछ होइन, यिनीहरूको सम्बन्ध
भयो सर,
ल ल
छैन यस्तो यस्तो भन्ने।
हामी जति खिच्दै।
भयो।
सुन्नुहोस् न अब।
भन्नु त।